आजको कथाको शीर्षक रहेको छ सम्बन्ध र सम्बन्धविच्छेद। अदालतको त्यो विशाल प्राङ्गण जहाँ कानुनको कठोरताले मानिसका भावनाहरूलाई टुक्रा टुक्रा पार्दछ, आज पनि त्यस्तै गम्भीर र मौन थियो। चारैतिरको वातावरणमा एउटा अप्रत्याशित तनाव र मौनताले बाक्लो पर्दा लागेको थियो। भिडमा गाउँले र आफन्तहरूको बाक्लो उपस्थिति थियो, जसका आँखामा अनेकौं प्रश्न र कौतूहलता नाचिरहेका थिए। उनीहरू सायद सम्बन्ध विच्छेदको फैसला हेर्न आएका थिए, तर वास्तवमा उनीहरू दुई टुक्रिएका मनको त्रासदीपूर्ण अन्त्य हेर्न आएका थिए। न्यायाधीशको कुर्सीमा बसेको व्यक्तिले कठोर अनुहारले कुनै भावना देखाएन। उनले आफ्नो चस्मा मिलाउँदै अन्तिम फैसला सुनाए। अदालतको फैसला अनुसार आजदेखि पति विकास र पत्नी अर्चनाको सम्बन्ध विच्छेद भयो। पति विकासले पत्नी अर्चनालाई 30 लाख रुपैयाँ बुझाउनु पर्नेछ र पत्नीसँग भएका सबै गहनाहरू पत्नीको नै हुनेछन्। फैसला सुन्न साथ भिडमा फरक फरक प्रतिक्रियाहरू आए। कोही खुसीले मुस्कुराए, कोहीले कानेखुसी गरे, कोहीले निराश हुँदै टाउको झुकाए। यो फैसलाले अर्चनालाई आर्थिक रूपमा त जित दिलाएको थियो, तर उनको अनुहारमा कुनै पनि जितको चमक थिएन। उनी चुपचाप उभिरहेकी थिएन। उनको मनमा एउटा अनौठो खालीपना थियो। उनी भिडबाट टाढा एकान्तमा उभिएर टोलाइन्। विकासको अवस्था पनि उस्तै थियो। उनको अनुहारमा हारको पीडाभन्दा बढी एउटा गहिरो पश्चातापको छाप थियो। उनले आफ्नै जीवनको सबैभन्दा ठूलो हार अदालतको फैसला होइन, त्यो दिनको रिसको आवेग महसुस गरेका थिए जब उनले अर्चनामाथि हात उठाएका थिए। अदालतको प्राङ्गणबाट बाहिर निस्किँदा दुई अपरिचित जस्ता बनेका पति पत्नीको बाटो फरक फरक भइसकेको थियो, तर अदालतको पर्खालभन्दा बाहिरको संसारले उनीहरूलाई एउटा नयाँ परीक्षाको लागि तयार गरेको थियो। गाउँले र आफन्तहरूको बाक्लो उपस्थितिमा अदालतको हल छेडभरमै एक रङ्गमञ्चमा परिणत भयो। भिडमा पति विकास र पत्नी अर्चना एक अर्काको अनुहार हेर्न सक्दैनथे। वर्षौंदेखिको माया, सम्बन्ध र सपना एकैछिनमा अदालतको फैसलाले टुक्राइदिएको थियो। फैसलापछि अर्चना चुपचाप बाहिर निस्किन्। उनका आँखामा जितको चमक थिएन, बरु एउटा खालीपना थियो। जितेर पनि हारेको जस्तो, भएर पनि नभएको जस्तो, सबै भएर पनि एक्लिएको जस्तो। उनी भिडबाट टाढा एकान्तमा उभिएर टुलाइन्। त्यही बेला पछाडिबाट एक परिचित आवाज सुनियो, एक कप चिया पिउँ है। अर्चना झस्किइन्। त्यो आवाज विकासको थियो। अर्चनाले फर्केर हेरिन्। उनको अनुहारमा आक्रोश थिएन, केवल एक अनौठो आग्रह थियो। अर्चनाको मनमा विकासप्रति धेरै नकारात्मक भाव पलाएको थियो। अर्चनालाई अब विकासले चियाको लागि आग्रह गर्छन् जस्तो लागेको थिएन। अर्चनालाई के गरौँ के नगरौँ भयो। अर्चनाले सुरुमा वास्ता गरिनन् र अगाडि बढिन्, तर विकासले फेरि बोलाए, प्लिज एकपटक अन्तिम चिया। अबको दिनबाट मैले कहिले तिमीलाई चियाको लागि आग्रह गर्ने छैन। अर्चना रोकिएर पछाडि फर्किन्। उनले विकासको अनुहारमा हेरिन्। जुन मानिससँग उनी वर्षौंसम्म सुख दुःखमा साथ थिइन्, आज त्यही मानिस एक अपरिचित जस्तै लागेको थियो। उनले केही बोल्न सकिनन्, केवल मौन स्वीकृति दिइन्। अदालतको नजिकैको चिया पसलमा दुई गिलास चिया अर्डर गरे विकासले। चिया नल्याउँदासम्म दुवै शान्त भएर एक अर्कालाई हेरिरहे। चिया आयो। चियाको बाफले दुवैको अनुहारमा रहेको तनाव र मौनतालाई केही क्षणका लागि लुकाएको जस्तो लाग्यो। विकासले नै त्यो मौनता तोडे। तिमीलाई कस्तो छ अहिले? अर्चना केही बोलिनन्, केवल भुइँतर्फ हेरी मात्र रहिन्। तिमीलाई कस्तो छ अहिले? विकासले फेरि सोधे। अर्चना केही बोल्न सकिनन्। रुन्चे अनुहार बनाएर भित्रभित्र रुन लागिन्। तिम्रो ढाडको दुखाइ कस्तो छ अहिले? विकासले फेरि सोधे। अर्चनाले एकपटक विकासलाई हेरिन्। उनको अनुहारमा आक्रोश थिएन, केवल एउटा अनौठो मायाको भावना थियो। उनले मुस्कुराउन खोज्दै भनिन्, तपाईँलाई अझै सम्झना रहेछ है? मलाई लाग्यो तपाईँका लागि यो कुरा अब कुनै महत्त्वको छैन, सायद तपाईँ बिर्सिसक्नुभयो। उनको उत्तरमा एक किसिमको गुनासो र माया दुवै लुकेको थियो। विकास बोले, के भनेकी तिमीले? मैले तिमी र तिमीसँगको क्षणलाई कहाँ बिर्सन सकेको छु र? म त बरु हर बखत तिमी किन यसरी परिवर्तन भएको होला, मलाई गरेको माया किन यसरी मारेको होला भनेर सोचिरहेको छु। अर्चना हेरी मात्र रहिन्, केही बोल्न सकिनन्। एकछिनपछि अर्चनाले विकासलाई हेरिन्। एकछिन अडिएर भनिन्, तपाईँको ब्लड प्रेसर के छ अहिले? कस्तो छ? आजकल बढिरहेको छ अरे होइन? अनि औषधि त खाइरहनु भएको छ नि समय समयमा? हो, बढिरहेको छ, विकासले भने। तर कसरी थाहा पाए कि? मैले त कसैसँग केही भनेको पनि छैन यो विषयमा। मैले हजुरको शरीरको व्यवहारको र अनुहारको भाव पढेर जाने कि, अर्चना बोलिन्।
हजुर नबोलिकन नै लगभग हजुरको सबै कुरा बुझ्ने भएको छु म। अघिल्लो पटक अदालत आउँदा पनि हजुरलाई सायद सन्चो थिएन होला, मैले अनुभव गरेँ कि, तर हजुर सामु जान सकिनँ। खै केले रोक्यो रोक्यो त्यो पनि जानिनँ, तर जान मन भने असाध्यै लागेको थियो। भन्नुहोस् त, कति पुगेको छ बिपी? अनि औषधि त खाइरहनु भएको छ नि समय समयमा? अर्चनाले भने। विकासले गह्रौँ सास फेरेर भने, डाक्टरले आराम गर्न भनेका छन्, तर मनभित्रको पीडाले आराम गर्नै दिँदैन। अर्चनाले विकासको आँखामा आँसु देखिन्। ती आँसु केवल पीडाका मात्र थिएनन्, वर्षौंको प्रेम र सम्झनाको प्रतिबिम्ब पनि थिए। अचानक उनले मानसपटलमा अतीतका पानाहरू पल्टाउन थालिन्। उनले विगत सम्झिन्। लगभग 2 वर्ष जति अगाडिको कुरा थियो। अर्चनालाई ज्वरोले लगलग काँपेर थला परेकी थिइन्। विकासले दिउँसो हस्पिटल लगेर ल्याएका पनि थिए। राति 2 बजेतिर उनलाई अकस्मात हात, खुट्टा र ढाड दुखाइले असह्य भएर कराइन्। विकासले हतार हतार तातो पानीको बोतल ल्याएर उनको ढाडमा सेकिदिए। अलिकति सन्चो भयो? विकासले चिन्तित हुँदै सोधेका थिए। अर्चनाले टाउको हल्लाएर अलिकति भनेकी थिइन्। त्यसपछि विकासले रातभरि उनको ढाडलाई बिस्तारै बिस्तारै मार्दै रात बिताएका थिए, ताकि उनलाई दुखाइ कम होस्। त्यस रात उनी विकासको मायाको न्यानोपनमा निदाएकी थिइन्, तर विकास त्यस रात निदाएका थिएनन्। अर्चनाले फेरि अर्को घटना सम्झिन्। विकासको पहिलो मासिक तलब आएको दिन उनको सम्झनामा थियो। उनले आफ्नो तलबबाट सबैभन्दा पहिले अर्चनाका लागि एउटा महँगो साडी किनेर ल्याएका थिए। जब उनले त्यो अर्चनालाई दिए, अर्चना खुसी भइन् र विकासलाई सोधिन्, हजुरले तपाईँको लागि केही किन्नु भएन? विकास बोले, मैले तिम्रो अनुहारमा यो खुसी देख्दा नै सबै थोक पाउँछु। त्यसपछि दुवै हाँसेका थिए। केही दिनपछि विकासको साथीबाट विकासले उनको तलबबाट पत्नीका लागि लुगा किन्दा नै सबै पैसा सिद्धिएको र आफ्नो लागि केही किन्न नपाएको र किन्न भनेर गएको कपडा समेत नकिनी फर्केको घटना अर्चनाले सुनिन्। उक्त कुरा सुनेर अर्चना भावुक बनिन्। विकासको मायाको जगमा माया र विश्वासको इँटा अर्चनाले थपेकी थिइन्। उनीहरूको सम्बन्धमा सधैँ खुसी मात्र थिएन, कहिलेकाहीँ सामान्य कुरामा पनि झगडा हुन्थ्यो। एकपटक उनीहरू दुवै एक अर्कासँग रिसाएका थिए र बोलेका थिएनन्। विकासले मोबाइलमा टिकटक हेर्दै थिए। हेर्ने क्रममा अर्चनाको सानो हुँदाको भिडियो विकासको मोबाइलमा एक्कासी आयो। अर्चना, हेर त तिमी सानो हुँदाको भिडियो, कस्तो हाँसो लाग्दो है। विकासले भिडियो देखाउन अर्चना सामु पुगे। अर्चनाले रिसले हेरिन् विकासलाई, किनभने उनीहरू एक दिन अगाडिबाट झगडा गरेका थिए र रिसले बोलेका थिएनन्। विकासले केही सम्झिए जस्तै गरी बोले, ए हामी त झगडा गरेर पो बसेको है, हामी त हिजोदेखि बोलेकै छैनौँ है, मैले त कस्तो बिर्सिएछु। यो सुनेर अर्चना मजाले हाँसिन् र विकास पनि हाँसे। उनीहरूको झगडा र बोली बाराबार एक दिनभन्दा बढी टिक्न सकेन। अर्चनाले फेरि अर्को घटना सम्झिन्। अर्चनाको जन्मदिन थियो। दिनभरि विकासले जन्मदिनको बारेमा कुनै कुरा विस गरेनन्। उनलाई ह्याप्पी बर्थडे समेत भनेनन्, न त कुनै गिफ्ट नै दिए। उनी सोध्दै थिइन्, विकासले बिर्से कि क्या हो मेरो जन्मदिन? मनमा नै उनी विकासप्रति रिसाइरहेकी थिइन् र विकासप्रति नकारात्मक धारणा बनाइरहेकी थिइन्। साँझमा उनी जब कोठामा पुगिन्, बत्ती मन्द थियो। उनी ढोका खोल्न डराइन्। तर जब उनले ढोका खोलिन्, कोठामा मैनबत्तीको मधुरो उज्यालो थियो। टेबलमा एउटा केक थियो जसमा लेखिएको थियो, मेरो जीवनको सबैभन्दा सुन्दर फुललाई जन्मदिनको शुभकामना। विकासले त्यो केक आफैले बनाएका थिए। दिनभर विकासले बर्थडे विस गरेन भनेर मनमा के के सोच्न भ्याएकी अर्चनाले त्यो क्षणमा केही बोल्न सकेनन्। एक्कासी घुक्क घुक्क गरेर रुन लागिन्। केक काटेर जन्मदिन मनाए। त्यो केकमा चिनीमा भन्दा धेरै माया लाग्यो अर्चनालाई, जसलाई अर्चनाले जीवनभर बिर्सन सकेनन्। अर्चनाले हरेक बिहानको चिया सम्झिन्। अर्चनाको टाउको दुख्दा वा अल्छी लाग्दा विकासले पहिले नै उठेर चिया बनाइदिन्थे। तिम्रो लागि मेरो हातले बनाएको चिया, उनी सधैँ भन्ने गर्थे। त्यो चियाको कपले उनीहरूको सम्बन्धलाई हरेक बिहान नवीकरण गरिदिन्थ्यो। ती सबै सम्झनाहरू अचानक अर्चनाको मनमा एकैचोटि आए। उनले बुझिन् कि अदालतको फैसला, पैसा र गरगहनाहरू भन्दा धेरै ठुलो मूल्य त्यो मायाको थियो, जुन उनीहरूले सँगै बिताएका क्षणहरूमा सिर्जना गरेका थिए। विकासले रिसको आवेगमा गरेका एउटा गल्तीले ती सबै सुन्दर पलहरूलाई ढाक्न खोजेको थियो, तर आज फेरि ती सबै सम्झनाहरू मनमा जीवन्त भएर आएका थिए। विकास बोले, अदालतको फैसला अनुसार मैले तिम्रो लागि बनाइदिएका गहनाहरू अब तिम्रो नै हुनेछन्। यसमा मलाई केही आपत्ति छैन। अदालतले फैसला नगरेको नै भए पनि यी गहना मैले तिम्रो लागि नै बनाइदिएको थिएँ। तर 30 लाख पैसाको कुरा छ, मसँग त त्यति पैसा नै छैन। परार साल तिमी बिरामी हुँदा बचत गरेको लगभग रकम पनि सबै सकियो। धन्न तिमीलाई निकोसम्म भयो। म त अहिले ऋणमा चलिरहेको छु। अब त मसँग केही पैसा पनि छैन।
कहाँबाट जुटाउने होला? तिमीलाई कसरी दिने होला? एकछिन सोचेर विकास फेरि बोले, अब हामी बस्दै आएको घर धितो राखेर ऋण लिनु पर्ला। अर्चना केही बोल्न सकिनन् र रुन मात्र लागिन्। रुवाई मिश्रित आवाजमा भनिन्, मलाई अदालतले भनेको 30 लाख पैसा चाहिँदैन विकास। अर्चना झन्झोरले रुन लागिन्। मलाई माफ गरिदिनुहोस् विकास, मलाई लाग्छ मैले अरूको कुरा सुनेर तिमीलाई पागल जस्तो व्यवहार गरेँ। उनको आवाजमा मायाको मधुरोपना थियो। मलाई तिम्रो माया लाग्छ विकास। विकासका आँखाबाट बगेका आँसुका धाराहरू अर्चनाको हृदयसम्म पुगे। चियाको बाफमाथि उनका आँखाले विगतका पानामा तैरिएका मायाका अनेकौं चित्रहरू देख्न थाले। उनलाई सम्झना भयो कसरी कठ्याङ्ग्रिने जाडोको रातमा विकासले आफ्नो हातले तातो बनाएर उनको हातलाई न्यानो दिन्थे। कसरी झरी परेको दिन आफ्नै ज्याकेट फुकालेर उनको शिरमा ओत लगाइदिन्थे। कसरी उनको जन्मदिनमा आफैले बनाएको केकमा प्रेम मिसाएर उनलाई चकित पारिदिन्थे। ती सबै पलहरू सम्झँदा अर्चनाको अनुहारमा एउटा अनौठो भाव देखियो, जुन भाव अदालतको फैसलाले उनलाई दिन सकेको थिएन। उनको मनमा रहेको रिसको पर्खाल भत्कियो। त्यसको ठाउँमा माया र पश्चातापको नदी बग्न थाल्यो। उनले बिस्तारै विकासको चिसो भइसकेको हातलाई आफ्नो हातले समाइन्। विकासले पुरानो दिन सम्झिए, जुन दिन विवादको बिउ बनेको थियो। उक्त बिउ हुर्किएर सम्बन्धलाई आज सम्बन्ध विच्छेदसम्म पुर्याएको थियो। उक्त दिन यस्तो थियो। साँझको त्यस्तै 6 बजेको थियो होला। घाम डुब्नै लागेका थिए। अर्चना कोठामा बसिरहेकी थिइन्। विकास भर्खरै अफिसबाट आएका थिए। उनीहरूको घरमा अचानक पाहुनाहरू आएका थिए। ती पाहुनाहरू विकासका बाल्यकालका साथी थिए। उनीहरूलाई देखेर विकास धेरै खुसी भए। विकासले अर्चनालाई खाना पकाउन आग्रह गरे। अर्चनालाई त्यो दिन सायद टाउको दुखेको थियो। उनी थकित थिइन्। उनले विकासलाई भनिन्, आज म खाना पकाउन सक्दिनँ है, आज बाहिरैबाट मगाएर खाउन है, मलाई अलि सन्चो छैन। विकासले त्यो कुरालाई बुझ्ने प्रयास नगरी तुरन्त रिसमा भने, जुन दिन हाम्रो घरमा पाहुना आउँछन् त्यही दिन तिम्रो टाउको दुख्छ है, अनि बाहिरबाट खाना मगाउनुपर्छ है, बाहिरबाट खाना मगाएर खुवाउँदा राम्रो देखिन्छ, तिमीलाई त सधैँ टाउको दुख्छ है। यो कुरा सुनेर अर्चनालाई धेरै नराम्रो लाग्यो। उनले पनि रिसले भनिन्, मेरो टाउको दुख्यो भन्दा तिमीलाई पाहुनाको मात्रै चिन्ता हुन्छ है, के भयो कस्तो भयो सोध्नु छैन, तिमीलाई त मेरो कति पनि माया लाग्दैन है। विकासले हार मानेनन्। मलाई चिन्ता छ तिम्रो, मेरो बाल्यकालका साथीहरू आएका छन्, तिमीले यति पनि बुझ्दिनौ? मैले मेरो साथीहरूको सामु शिर निहुराउनु? अर्चनाले जवाब दिइन्, किन शिर निहुराउनु पर्यो, सबैलाई सन्चो बिसन्चो भइहाल्छ नि, आज मलाई बिसन्चो भएको छ, तिमीलाई सधैँ अरूको मात्रै चिन्ता हुन्छ है, मेरो सन्चो बिसन्चोको बारेमा कुनै केयर गर्दैनौ है। दुईजनाको बीचमा यसै गरी सही र गलतको बहस बढ्दै गयो। दुवैजनाले आफ्नो ठाउँमा आफूलाई सही साबित गर्न खोजे। अर्चनाले आफ्नो शारीरिक असहजतालाई प्राथमिकता दिइन् भने विकासले सामाजिक प्रतिष्ठालाई। उनीहरूको बहस यति बढ्यो कि उनीहरूको पाहुनाको अगाडि पनि बोल्न छोडे। साथीहरूले पनि हामीलाई हतार छ भनेर खाना नखाई हिँडे। त्यस रात उनीहरू एकअर्कासँग बोलचाल बन्द गरे। घरको वातावरण तनावपूर्ण बन्यो। भोलि बिहान उनीहरूले एकअर्कालाई हेरेर पनि नहेरे जस्तो, देखेर पनि नदेखे जस्तो व्यवहार गरे। हरेक कुरामा उनीहरूको बीचमा द्वन्द्व हुन थाल्यो। विकासको मनमा अर्चनाले साथीहरूको अगाडि मेरो बेइज्जत गरिदिन् भन्ने भावले डेरा जमायो भने अर्चनाको मनमा विकासलाई मेरो भन्दा उनकै साथीको चिन्ता छ भन्ने भावले डेरा जमायो। त्यसै गरी केही दिन बित्यो। दुवैले एकअर्कालाई माफी माग्न सकेनन्। झगडा झन् ठुलो रूप लिँदै गयो। उनीहरूको अहमताले जित्यो। अर्चना केही दिनपछि घरमा बस्न सकिनन्। उनी माइत गइन्। विकासका आफन्तले र साथीहरूले अर्चनालाई लिन अर्चनाको माइत जाने सल्लाह दिए। विकासले मैले केही गरेको नै छैन, म किन लिन जाने, उसले नै गल्ती गरेकी हो, ऊ आफै आउँछे भनेर लिन गएनन्। उता अर्चनाको आफन्तीले त्यस्तो दबाउने र हेप्नेसँग बस्नु हुँदैन, उनीहरूलाई तिमी बिरामी हुँदासम्म खाना बनाउनु पर्ने, हामीले तिमीलाई नोकर बनाएर पठाएको हो कि उनको पत्नी बनाएर? बिरामी हुँदा आराम त जेलको कैदीले पनि पाउँछ, तिमी त उसको पत्नी हो, यहाँ आएर माफी मागेमा मात्र तिमी घर जाने, होइन भने हामी तिमीलाई घर जान दिँदैनौँ। अर्चनाको मनमा विकासप्रति नकारात्मक कुराहरू भरिदिए। उनको मन अहमता र आफन्तीको कुराले यति मोडियो कि उनले विकासलाई एक कल फोन समेत गरेनन्। विकासको मनमा यस्तो अहमता रह्यो कि मैले गल्ती नै गरेको छैन भने म किन झुक्ने भन्ने कुराले डेरा जमाइरह्यो। जुन दिन आफ्नो उसलाई गल्ती महसुस हुन्छ त्यो दिन ऊ आफै फर्किन्छ, तर उसलाई म लिन जाँदैन। एकचोटि हेपिनु भनेको सधैँ हेपिनु हो, म हेपिन चाहन्न, विकासले निर्णय गरे। जुन दिन उसलाई गल्ती महसुस हुन्छ उही दिन ऊ आफै आउँछ भनेर विकास बसिरहे। केही समयपछि त्यस्ता लिन नआउनेको घर जानु पर्दैन, बरु सम्बन्ध विच्छेद गरे राम्रो।
अर्चनाको आफन्तीले अर्चनालाई सम्झाए र अर्चनाको आफन्तीले अर्चनालाई सम्झाउँदै अर्चनाको सम्बन्ध विच्छेद अदालतमा दर्ता गरिदिए। दुवैले यो घटनालाई नजिकबाट केलाए र अहिले विकासले महसुस गर्यो, मैले किन अर्चनाको कुरा बुझ्न खोजिनँ है? मैले ल ठिकै छ, आज बाहिरबाट नै खाना मगाउला मात्र भनेको भए पनि आज हाम्रो सम्बन्ध यो हालतमा पुग्ने थिएन। त्यो दिन मैले बाहिरबाटै खाना अर्डर गरेको भए यतिसम्म हुनै पाउँदैन थियो। मलाई माफ गरिदेऊ अर्चना, विकासले रुँदै। मलाई पनि माफ गरिदिनुहोस्। हजुरको साथी आउँदा मैले पनि खाना बनाइदिएकी भयो भने सहयोग गर्ने त हजुर हुँदै हुनुहुन्थ्यो। म पनि उठ्नै नसक्ने बिरामी त थिइनँ। त्यसपछि पनि हामी कति दिन बोलेनौँ है, खै के भएछ भएछ। त्यति बेला टाढा हुँदा त्यति बोलिरहन मन लाग्ने हाम्रो शरीर, हाम्रो मन त्यति बेला कसरी नबोली बस्न सकेको है? अर्चनाले विकासलाई भनिन्। खै के भएछ भएछ, त्यति बेला टाढा हुँदा यही बोली सुन्न के के गर्नुपर्छ, नजिक हुँदा कसरी नबोली बस्न सकेको होला? विकासले भने। म त गलत भएँ भएँ, मेरो त बुद्धि पुगेन, ल ठिक छ, तिमीले त मलाई सम्झाउनु पर्थ्यो नि है, विकासले फेरि भने। मेरो मनमा एक आगो बलेको थियो। म सही गलत छुट्याउन सक्ने अवस्थामा थिइनँ, तर मलाई के कुराको विश्वास थियो भने तपाईँ मलाई लिन मेरो माइत 100% आउनुहुन्छ भन्ने कुरामा विश्वास थियो। तर तपाईँ लिन आउनु भएन। यसले मेरो मनमा ठुलो घाउ बनाएको छ। लिन आउनुभयो भने जानु पर्ला भनेर मनले मनमा नै योजना बनाउँथेँ म त्यसबेला, अर्चनाले भने। फेरि विकासले भने, मेरो मनमा पनि त्यही अहमताको आगो बलेको थियो। म पनि सही गलत छुट्याउन सक्ने अवस्थामा थिइनँ। तर तिमी माइतबाट फर्केर आउँछौ र मैले धेरै माया गर्नेछु र अब तिमी माइतबाट आइसकेपछि मैले तिम्रो कहिले चित्त दुखाउने छैन भनेर मैले मन मनमा योजना बनाएको थिएँ। मैले तिम्रो बारेमा तिम्रो मामाको छोरा किशोरलाई समेत सोध्ने गरेको थिएँ, तर उसले तिमी मप्रति पूर्ण रूपमा नकारात्मक छौ भन्ने कुरा जनाउँथ्यो। तिमी नकारात्मक हुँदाहुँदै म तिमीलाई लिन के हिसाबले जानु भनेर म आफ्नो मुख देखाउन नसकी लिन नगएको हो, विकासले भन्यो। तिमीलाई लिन नगए पनि धेरै पटक मैले तिम्रो मोबाइलमा फोन गरेको थिएँ, तर जति बेला पनि तिम्रो मोबाइल स्विच अफ हुन्थ्यो अनि म केवल तिम्रो प्रतीक्षा गरिरहन्थेँ। तिमीले पहिला चलाउने सिम बिग्रियो र तिमीले सिम चेन्ज गर्यौ भन्ने कुरा मलाई थाहा भएन, विकासले अर्चनालाई हेर्दै भने। म त तिम्रो प्रतीक्षामा बसिरहेको थिएँ, तर पछि अदालतबाट सम्बन्ध विच्छेदको पत्र आउँदा पो थाहा भयो तिमी त एक्लै बस्ने निर्णय गरेछौ। तिमी धेरै कठोर भएछौ, तिमी धेरै बलियो भएछौ। मैले मनमा नै निर्णय गरेँ। अझै यहाँ म त कुरा सुनिरहेको छु, तिमी अरू कसैसँग दोस्रो विवाह गर्दैछौ रे। तिमीले त अरू कोहीसँग विवाह गर्ने भयो है। यो सुन्दा अर्चना छाँगाबाट खसे जस्तै भइन्। उनलाई हालसम्म पनि विकासको माया कति पनि नघटेको महसुस गरिन्। उनले विकासलाई अँगालो हालेर रोइन्। म कसैसँग दोस्रो बिहा गर्न लागेको छैन विकास, तिमीलाई कसले सुनाइदियो? अर्चनाले भनिन्। म अझै पनि तिमीलाई नै माया गर्छु विकास, के तिमी मलाई माया गर्छौ? विकासले पनि अर्चनालाई अँगालोमा बेरेर निधारमा चुम्बन गर्दै भने, म अझै पनि तिमीलाई नै माया गर्छु अर्चना। खै कस्तो समय आएछ है हाम्रो जिन्दगीमा, हामी दुवैले दुवैलाई माया गर्दा गर्दै हामी यसरी यति टाढा भएर बसिरह्यौँ है। मलाई माफ गर्नुहोस् विकास, अर्चनाले भनिन्। उनको आवाजमा एउटा काँपेको भाव थियो। तपाईँले त्यो एउटा गल्ती गर्नुभयो, तर मैले त्यसलाई हाम्रो सारा जीवनको कथा नै बनाइदिएँ। मलाई लाग्यो तपाईँले मलाई भन्दा बढी प्रेम गर्ने कोही छैन, तर एकै क्षणमा मैले तपाईँलाई मेरो सबैभन्दा ठुलो शत्रु नै ठानेर आजसम्म बसिरहेँ। विकासले अर्चनाको कुरा सुनेर उनको हात अझ कसिलो गरी समाते। मेरो आँखामा पट्टी लागेको रहेछ, अर्चनाले भनिन्। मैले दाइ भाइको कुरा सुने, माइतीको कुरा सुने, आफन्तीको कुरा सुने, तर मेरो आफ्नै पतिको कुरा सुनिनँ। मैले ठुलो पाप गरेँ। मेरो खुसीका लागि गरेका लाखौं प्रयासहरूलाई देखिनँ। अर्चना जोडले रुन लागिन्। विकासले सम्झाउँदै भने, मलाई लाग्छ हामी दुवैले आगोमा आफैलाई आफैले हालेछौँ। तिमीले रिसको आगोमा, मैले मेरो अभिमानको आगोमा। यी दुवैको आगोमा हाम्रो सम्बन्ध खरानी भयो। तर आज तिम्रो यो आँसुले त्यो खरानीलाई भिजाएर फेरि एउटा नयाँ बिरुवा उमार्ने जमिन तयार गरिदिएको छ। विकासको यी शब्दहरूले अर्चनाको हृदयमा एउटा शान्ति ल्याइदियो। उनले अर्चनालाई अगालो हाले र दुवै एकैचोटि रोए। त्यो अगालोमा अदालतको फैसला थिएन, समाजको कुनै दबाव थिएन, केवल दुई प्रेमिल आत्माको मिलन थियो। मलाई धेरै पश्चाताप छ अर्चना, विकासले आफ्नो आवाजलाई थाम्न सकेन। त्यो एउटा बोली र क्षणले हाम्रो सारा सम्बन्धलाई टुक्राइदियो। त्यो गाली मैले तिमीलाई होइन आफैलाई गरेको जस्तो लाग्छ। त्यो पल मैले तिमीलाई होइन आफूलाई नै धेरै पीडा दिएँ। विकासको आँखामा आँसु भरिए, जसलाई लुकाउने कुनै प्रयास गरेन। विकासका शब्दहरूले अर्चनाको हृदय छोयो। उनको आफ्नै मनमा पनि गल्तीको बोझ थियो। मैले पनि त्यो एउटा भनाइलाई, सामान्य कुरालाई ठुलो बनाएर माइती, आफन्ती र दाजुभाइको कुरामा लागेर मनभित्रको आगोमा आफै जले। आफै जलेसम्म त ठिक थियो, हजुरलाई पनि जलाए।
यदि तिमी मलाई माफी दिन सक्छौ भने, विकासले भावुक हुँदै भने र रोके। म फेरि सँगै बस्न चाहन्छु अर्चना, फेरि बोले। यो कुरा भन्दा उनको आवाज काँपिरहेको थियो, किनकि उनलाई डर थियो अर्चनाले यो प्रस्ताव स्वीकार गर्नेछिन् अथवा गर्ने छैनन्। अर्चनाले विकासको आँखामा हेरिन्। उनको आँखामा जुन माया, दर्द र आशा थियो, त्यसलाई अर्चनाले कहिले देखेकी थिएनन्। मलाई लाग्छ मैले माइतीको र अरूको कुरा सुनेर तपाईँलाई पागल जस्तो व्यवहार गरेँ, अर्चनाले भनिन्। उनको आँखामा पनि आँसुले भरिएको थियो। मलाई तपाईँको माया लाग्छ विकास, अर्चनाले रुँदै भनिन्। त्यो क्षण चिया पसलको माहौलमा अदालतको फैसलाको कुनै अर्थ रहेन। उनीहरूको हृदयले एक अर्कालाई माफी दिइसकेको थियो। उनीहरूले आफूहरूलाई अँगालो हाले। एक अर्काको पीडा र पश्चाताप मिसिएका थियो। यो अँगालोमा सम्बन्ध विच्छेद थिएन, केवल दुई टुटेका मनको जोडिने प्रयास थियो। त्यसपछि उनीहरू दुवैले एक अर्कालाई अँगालो हाले। त्यो अँगालोमा कुनै अदालतको फैसला, कुनै कागज थिएन, कुनै 30 लाख रुपियाँको हिसाब थिएन, कुनै गरगहनाको हिसाब थिएन। केवल दुई प्रेमिल आत्माको मिलन थियो। त्यो अँगालोमा सबै गल्तीहरू मेटिएका थिए, सबै गुनासोहरू बिर्सिएका थिए। त्यो अँगालोले नै फैसला गरिदियो, अब उनीहरू एक हुनेछन्। त्यसपछि उनीहरूले हातले समातेर अदालतको परिसरतर्फ पाइला चाले। अदालतको गेटमा पुगेपछि विकासले आफ्नो गोजीबाट सम्बन्ध विच्छेदको पत्र निकाले। अर्चना कुनै शब्द बोलिनन्, तर उनको अनुहारमा एउटा नयाँ आशाको किरण देखियो। यो पत्रको कुनै अर्थ छैन है, विकासले भने। पत्रको एउटा कुना अर्चनालाई समाउन लगाए। अर्चनाले पनि अर्को कुना समाइन् र दुवैले सँगै त्यो पत्र ताने। पत्र च्यातियो, दुई टुक्रा भयो। न्यायाधीशहरू र उनी दुवैका आफन्तहरू हेरेको हेरै भए। कागजका टुक्राहरू हावामा उडिरहेका थिए, मानौ कि उनीहरूको जीवनबाट सबै पीडा र गलत बुझाइहरू उडेर गएका थिए। त्यो क्षण उनीहरूलाई लाग्यो, उनीहरूको जीवनको सबैभन्दा ठुलो जित अदालतको फैसला थिएन, बरु आफ्नै मनको फैसला थियो। त्यसपछि उनीहरू हात समातेर आफ्नो घरतर्फ पाइला चाले, जहाँ उनीहरूले सँगै मिलेर नयाँ जीवनको सुरुवात गर्न गइरहेका थिए। उनीहरूले बुझे, जीवनमा कहिलेकाहीँ सामान्य कमजोरीले ठुलो क्षति पुर्याउन सक्छ, तर साँचो प्रेम र माफीले त्यो सबैलाई मेटाउन सक्छ। अब उनीहरूलाई कुनै अदालतको फैसलाको आवश्यकता थिएन, किनकि उनीहरूले आफ्नै मनको अदालतलाई एकअर्काले माफ गरेका थिए। आफ्नो प्रेमको फैसला आफैले गरिसकेका थिए। उनीहरूले हात समातेर आफ्नो घरतर्फ पाइला चाले, जहाँ उनीहरू सँगै मिलेर नयाँ जीवनको सुरुवात गर्न गइरहेका छन्। तपाईलाई यो कथा कस्तो लाग्यो? तपाईलाई यो कथा राम्रो लाग्यो भने कृपया कमेन्टमा राम्रो लाग्यो भनेर लेखिदिनु होला र राम्रो लागेन भने यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ कृपया रचनात्मक सुझावको हामी प्रतीक्षामा छौँ। यतिन्जेल हामी सँगै रहनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।